जेनजी आन्दोलनपछि सुरु भएको कंग्रेसभित्रको भाँडभैलो विशेष महाधिवेशनसम्म आइपुग्दा पनि कायम छ। अहिले भृकुटीमण्डप भर्सेस सानेपाको अवस्थाले पार्टी फुटको संघारमा पुगेको छ। पार्टी नफुटाउने र एक ढिक्का भएर जाने भन्दै दुई पक्षबीच पटक पटक वार्ता भए। मंगलबार बिहान पनि वार्ता भएको थियो, तर सो बैठकमा आआफ्नो अडान राख्ने बाहेक ठोस प्रगति हुन सकेन। कंग्रेस संस्थापन पक्षको असहयोगका बीच आइतबारदेखि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा भृकुटी मण्डपमा विशेष महाधिवेशन भइरहेको छ। उक्त महाधिवेशनले नयाँ नेतृत्व नै चयन गर्न लागेपछि पार्टीलाई विभाजनबाट जोगाउने प्रयासहरू भइरहेका छन्। कंग्रेसको विशेष महाधिवेशन केवल एउटा संगठनात्मक प्रक्रियाको उद्घोष मात्र होइन, यसले दलको भविष्य मात्र होइन, मुलुकको राजनीतिक दिशा समेत पुनर्निर्धारण गर्ने क्षमता बोकेको छ। विशेष महाधिवेशन किन आयो र कसरी सुरु भयो भन्ने कुरा सतहमा आइ नै सकेको छ। अब यस अधिवेशनको अन्त्य कसरी होला भन्ने प्रश्न अहिले केवल कांग्रेसभित्रका कार्यकर्ताको मात्र नभई राष्ट्रिय राजनीतिलाई नजिकबाट नियालिरहेका सबैको चासोको विषय बनेको छ।
उहाँहरूले अहिले त्यो बिथोलिएर त्यो अवस्थामा पुग्दाखेरि उहाँहरूले विद्रोह गर्नुभयो र उहाँहरूले आफूलाई पृथक पार्नुभयो भने पनि एउटा विग्रहको स्थिति नै छ। तर यो गर्न पाएन भने पनि विग्रहकै अवस्था छ। भएन भने, परिवर्तन भएन भन्ने एउटा निराश र अनि धेरै युवाहरूले नेपाली काङ्ग्रेस छोड्न सक्ने खतरा छ। भयो भने पनि अब यति लामो लिगेसीबाट आएको कुरा एउटा सही ढङ्गबाट नेतृत्व हस्तान्तरण नगरेर सबै पुराना अनुभवहरूलाई छोडेर जाने कुराले विद्रोह त विद्रोह, कि त क्रान्ति गर्नुपर्छ, होइन भने यसले चाहिँ एउटा बडा वितण्डा नेपालको लोकतान्त्रिक प्रणालीमा एउटा वितण्डाको अवस्था क्रिएट गर्छ, किनभने यसले अरू पार्टीमा पनि यही गर्छ।
कंग्रेसको विशेष महाधिवेशन सुरु हुनु स्वयंमा एक प्रकारको शान्त विद्रोह थियो। पहिलो नजरमा सतह सामान्य देखिन्थ्यो, पार्टी चलिरहेको थियो, नेतृत्व बोलिरहेको थियो र संगठनात्मक गतिविधि औपचारिक रूपमा अघि बढिरहेको थियो। तर भित्री तहमा असन्तुष्टि, संवादहीनता, नेतृत्वप्रतिको असन्तोष र अविश्वास लामो समयदेखि थिचिएको ज्वालामुखी झैँ विस्फोट हुने तयारीमा थियो। 54% महाधिवेशन प्रतिनिधिहरूले वैधानिक अधिवेशनको माग गर्दै हस्ताक्षर गर्दै गर्दा त्यो कागज सामान्य प्रशासनिक दस्तावेज जस्तो लागे पनि वास्तवमा त्यो कंग्रेसभित्रको सामूहिक चेतको विद्रोहको हस्ताक्षर थियो। नेतृत्वले यस मागलाई सुरुमा असहज मान्यो, केही व्यक्तिगत एजेन्डा ठाने त केहीले षड्यन्त्र देखे, तर कार्यकर्ताले यसलाई पार्टी पुनर्जागरणको अनिवार्य बाटो मानिरहे। विशेष महाधिवेशनले एउटा सत्य उजागर गरेको छ, आज कंग्रेस एक छैन, कंग्रेस दुई धारमा विभाजित छ। पहिलो कंग्रेस पुरानो संरचनामा सुरक्षित नेतृत्व जसले संगठनलाई निरन्तरताको नजरले हेर्छ। उनीहरूका लागि स्थिरता भनेको यथास्थिति हो, निर्णय भनेको नेतृत्वको स्वेच्छा हो र सुधार भनेको खतरा हो। दोस्रो कंग्रेस गगन, विश्वप्रकाश, प्रदीप पौडेल लगायतका ऊर्जा बोकेका युवा नेतृत्व र उनीहरूसँग खडा विशाल कार्यकर्ताको जमात हो।
कतिपय सहमतिमा व्यक्तिगत रूपमा पछि परेको, हार महसुस भएको अनुभूति हुन सक्छ, तर पार्टी र नागरिकले जित्छन् भने त्यस्तो त्याग स्वीकार गर्न तयार हुनु नै जिम्मेवार नेतृत्वको परिचय हो। साथीहरू, एकताका नाममा पेल्ने, हेप्ने, कारवाही गर्ने वा पार्टीलाई विभाजनतर्फ धकेल्ने कुनै पनि प्रयास अस्वीकार्य छ। यस्तो अवस्था आयो भने पार्टीका जिम्मेवार कार्यकर्ताहरू जुर्मुराउनुपर्छ र त्यो निकास अत्यन्तै दुर्भाग्यपूर्ण हुन्छ।
महाधिवेशन सुरु हुने बित्तिकै यी दुई धारहरूको टकराव खुलेर सतहमा आएको छ। महाधिवेशनले एउटा प्रष्ट सङ्केत दिएको छ कि कंग्रेस अब केवल इतिहासको पार्टी मात्र रहेर टिक्न सक्दैन। कंग्रेसले आजको युवा पुस्ताको भाषा र भाव बोल्न नसकेका कारण यो अवस्था सिर्जना भएको हो। विद्रोहबाट सुरु भएको कंग्रेस विशेष महाधिवेशनको अन्त्य कसरी हुन्छ? यदि कंग्रेसले आफ्नो घर व्यवस्थित गर्छ भने यो महाधिवेशन कंग्रेसको पुनर्जागरण बन्नेछ। यदि गरेन भने यो महाधिवेशन कंग्रेसको इतिहासको एउटा दुखद अध्याय हुनेछ। अब कंग्रेसले कुन बाटो रोज्छ त्यो चुनावको होइन, अस्तित्वको प्रश्न हो। यसबीचमा पार्टीभित्र विद्रोह गरेका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा माथि अनुशासनको कारवाही हुन सक्ने नेताहरूले सङ्केत गरेका छन्।
नफुटाउने गरेको छलफल तर धेरै सुखद देखिराखेका छैन र अहिले शीर्ष तहमै पनि नेताहरू लाग्नु भएको छ यसलाई एकै ठाउँ राख्नका लागि।
उतातिर नोमिनेसनको प्रक्रिया सुरु गर्नुभएको छ, यता केन्द्रीय कमिटीको मिटिङ डाकिएको छ र यही बिचमा छलफलहरू पनि चलिराखेको छ। त्यस्तो त अब परिघटनाले तय गर्ने विषय हो, होइन? आफ्नो प्रक्रियाहरू हुन्छन्, विधान छ, त्यस अन्तर्गत निर्णय हुने कुराहरू हुन्।
तयारी के हो? निर्णय कस्तो निर्णयको तयारी हो भन्ने कुरा।
होइन, पार्टी छोडेपछि सामान्यतया निष्कासन गरिन्छ है।
निष्कासन गर्ने तयारी छ।
हजुर।
विशेष महाधिवेशन प्रक्रियागत औपचारिकता मात्र बन्यो र नेतृत्वसँग यो वा त्यो नाममा विशेषलाई खुम्च्याइयो भने सम्भवतः गगन विश्वको पुस्ताको राजनीति खतरामा पर्नेछ। विशेष महाधिवेशनको अन्त्य कसरी हुन्छ, यसको उत्तर गगन विश्वसँग पनि नहुन सक्छ, तर यसको उत्तर महाधिवेशन प्रतिनिधिको मनमा भने पक्कै छ। यदि उनीहरूले यसलाई सामान्य घटना माने भने अन्त्य निराशाजनक हुनेछ। यदि महाधिवेशन प्रतिनिधिले यसलाई ऐतिहासिक निर्णायक मोडका रूपमा लिए भने यसको अन्त्य परिवर्तनको अग्रदूत बन्ने निश्चित छ।